बुझाउने कसरी भनेर म तपाईँलाई सिकाउँदैछु। अब चाहिँ हामीहरूले यहाँबाट चाहिँ यसरी चाहिँ स्क्यान गर्नुपर्छ।
Introduceți cantitatea. Vă rugăm scanați.
अब यो जुजु वाला दहीलाई पनि हामी यसरी स्क्यान गर्नुपर्छ। त्यो चाहिँ कति पत्तलो भनेर सोध्छ, एउटा कन्फर्म गर्नु पर्यो।
Vă rugăm scanați următorul
total मेरो 57 रुपियाँ भयो यहाँ चाहिँ। अब मैले चाहिँ यसलाई यहाँ गएर यसलाई के गर्नु पर्यो, अनि मेरो औचन कार्ड देखाउनु पर्यो। यो चाहिँ मेरो औचन कार्ड भयो है। अब म यो यहाँ देखाउँछु।
Alegeți modalitatea de plată.
त्यसपछि मैले फेरि यसलाई यहाँ
Alegeți modalitatea
गर्छु, अनि त्यसपछि कार्डमा जाने, अनि यो मेरो फुड कार्ड हो।
terminalul bancar pentru a
यो फुड कार्ड चाहिँ यहाँ देखाउने। एकछिन, अब यो राइट आयो, ओके भयो। अब तपाईँहरूको चाहिँ यहाँबाट यसरी बिल आउँछ, यो बिल लेख्नुपर्ने हुन्छ है त। ल, धन्यवाद।